एउटा फोटोग्राफर सक्यो, एउटा फोटोग्राफर आयो।
हिजोको बिट गरेर चाहिँ यहाँ टिभीमा लगाइदिएन नानी।
हस् त्यो
कुन चाहिँ यो
पापालाई यसमै थोरै जोडेर लगाइदिन्छ। पापाले चाहिँ दुध कस्तो यो अलि बाक्लै रहेछ पापा,
ए अनि के अरे यहाँको दुध राम्रो छ।
राम्रो छ दुध। मम्मीले चाहिँ भर्खरै खानुभएको थियो नि त, त्यही भएर मम्मीले चाहिँ उयो के चाहिँ दुध मात्रै
भात खाएको।
दुध मात्रै खाने।
पिउने रे। सोनी छोरी आएर नातिनी आएर मम्मी फेरि मक्ख होइन मम्मी?
मलाई के ल्याइदिनु भयो त बोजू?
एउटा सिरक ल्याइदिएको छु।
यही सिरप होला होइन मम्मी?
त्यही हो।
अरू केही नल्याइदिनु भएको?
मेरो नातिनीलाई के ल्याउनु र, बोक्नु सके पो?
ए
बोक्नु सक्नु भएन?
के ल्याउने विचार थियो त नि?
अरू केही पनि थिएन, त्यो भाँडामा पकाएको भात चाहिँ बोकेर आउने विचार थियो।
बोजू गोरी हुनुभएछ सोनी।
गोरी हुनुभएछ त नि, कस्तो राम्रो भएको छ छाला। चाउरी परे नि अलिअलि हराएको छ।
अनि साँच्चै नै तल गएर त मटाएछ।
तपाईँ ज्याकेट लाउनु भएको छ यत्रो, अनि मोटाउनु त भएको छैन, छाला चाहिँ गोरै भएको हो, छाला गोरो भएको, राम्रै हुनुभएको छ। खै दाँत लाउनु भएको छ छैन? खै भन्नु त।
छैन,
दाँत उता धोएर पानीमा डुबाएर राखिदिएको छु।
ए अब यहाँ त भेडाको मासु पाइँदैन बोजू।
यहाँ त कहाँ पाउँछ गोरु के अरे,
बेगु त खोज्नु पर्दैन पर्छ नि।
अहिले बर्खा छैन त, बर्खा भए त आउँथ्यो नि भ्याएको त पनि, होइन?
आउँछ
सोनी यो ज्याकेट कस्तो राम्रो देखेको, कस्तो राम्रो देखेको, जुत्ता पनि क्या सही लगाएछौ।
हो। ए सपिङ पुरै हानेको छु मैले।
सपिङै सपिङ हो। मेरो के भन्छ नातिनीलाई मैले के लगिदिने होला भनेर भन्दै हुन्थ्यो। तपाईँको नातिनी कति धनी छ देख्नुभयो? सब
हिँड्नु सक्ने भए पो, डुल्नु सक्ने भए पो।
कस्तो च्वाक च्वाक लगाएर आएको छ नातिनीले।
त्यो यहाँको पैसा नचल्दो रहेछ त उहाँ।
यहाँको पैसा तपाईँको पैसा चलेन?
चलेन, फर्काएर ल्याएको छ।
यहाँ चाहिँ मलाई दिएको भन्नु न।
मम्मीले त्यो पैसा चाहिँ खासमा के गर्न लगेको थियो? के गर्न लगेको त्यो पैसा
यहाँ कसैको भर लागेन, यहाँ त्यही भएर नदिनु भएको बोजूले होइन? कसैको भर लागेन तपाईँलाई, त्यही भएर त हो नि होइन?
हो।
भनेपछि कान्छी छोरीको उहाँ गएपछि चाहिँ भर लागेर दिनुभएको मम्मी मलाई बोक्नुलाई। यो चाहिँ यहाँ चाहिँ जसरी पनि चल्दैन नै भनेर दिनुभएको।
आमाको पो छ र के अरे तल लागेर दियो त बाउको त भए पो।
ओ उसको कुरा गरेन भनेर पापाले पनि दिएको राख्नलाई, पापाले पनि दिनुभएको राख्नलाई। दुईजनाको बिट्टा बिट्टा पैसा रहेछ, कति कसको कति पैसा कति कसको पैसा। आउने बेलामा झन्डै झगडा परेको बुढाबुढीको, मेरो पैसा भन्नुहुन्छ, मम्मीको मैले फेरि राखिदिएको बिर्सेछु क्या। मम्मीले चाहिँ थैली नै दिनुभएको थियो मलाई, मैले चाहिँ राखिदिनु बिर्सेरहेछु। मैले चाहिँ पापाको मात्रै देखिरहेको थिएँ, त्यो पासपोर्टहरू राख्ने वालेटमा राखेको थिएँ र पापाको चाहिँ त्यहाँ देखेको थिएँ।
केही पनि ल्याइनँ मैले, केही ल्याइनँ,
केही मनाउनु भएको?
केही ल्याइनँ।
हेर त
मेरो
चक्लेट लिएर आऊ भन्नु न, चक्लेट त लिएर आउनु भयो भयो।
सोनी नातिनी त छ त भनेर सम्झना त गरेँ, तर ल्याउनु सकिनँ के।
पापालाई सड्को लाग्यो।
अलिअलि ल्याएको पनि ऊ एयरपोर्टबाटै फर्केर गयो।
के ल्याउनु भएको थियो?
खानेकुरोहरू
ए
किलोको कति पो लिन्छु भने त्यसले,
22 युरो पर केजी,
अनि
आमामा महँगो भयो नि त।
त्यो त एकदम एक्सपेन्सिभ नै।
त्यो एक किलोमा 22 किलो 22 युरो बुझाउनु साटो त म भएर 2 दिन खाने आउनु
मम्मी दुध सेलाउँछ खानु।
उहाँले उतै फर्केर लैजानु।
खानु बोजू?
बोकै बस्नु।
म भेनाले चाहिँ ओरेन्ज लिएर आइदिनु
तातो छ,
सेलाइसक्यो खानु।
भएको छ, उता एप्पल बनाना लिएर दही पखाली गरेर राखिदिएको छु कि आफै खानुहुन्छ नि त।
टेबलमा गएर खाऊ। अनि
यहीँ राखिदियो भने काटेर खानुहुन्छ, त्यही भएको भएर। सोनीको कपाल कस्तो राम्रो भएको, कस्तो बाक्लो कपाल, कति राम्रो, कस्तो राम्रो देखेको। यो ज्याकेटले फेरि पर्लै राम्रो देखेको
सोनी त
म त मान्छे नै राम्री हो नि यहाँनिर।
हो क्या, कस्तो राम्रो देखेको
हो कि होइन भन्नु त बोजू?
हो पहिलादेखि
अब यहाँदेखि बुद्ध ठाउँमा पुगेपछि
पहिल्यैदेखि आमा कस्तो
झन् है पापा।
तिनी किन चाहिँ बेहुला खोज्छ,
आहा
भइहाल्छ नि बेहुला त, होइन?
बिहे गरेर झन्
किन नपाउनु?
त्यही त, तर भनेको जस्तो हुनु पर्यो,
जर्मनको किन चाहिँ प्रधानमन्त्री भएर चाहिँ
हो, कस्तो हुनु पर्यो मम्मी?
जिन्दगी जानु पर्यो,
जिन्दगी चाहिँ कस्तो भयो भने चाहिँ जान्छ मम्मी?
आफू जस्तै हुनु पर्यो, मन मिल्नु पर्यो,
हो सही हो।
काम मिल्नु पर्यो, व्यवहार मिल्नु पर्यो, होइन?
सही हो।
अनि पो हुन्छ त।
हो त,
अहिले चाहिँ साइली छोरीको याद अलिक कम आयो होला होइन नातिनीहरूलाई देखेर। बिचरा नभए त प्लेनमा आउँदाखेरि त मम्मी त उहाँ के अरे काठमाडौँ एयरपोर्टमा झरुन्जेलसम्म आँखाभरि आँसु थियो है मम्मीको त। हो,
अब तैँले त तँ छस्, अब नातिनी आए अनि काइँली छ गर्दा त भुलिन्छ नि त।
नातिनीहरू देखेर अहिले अलिक भुलिनु भयो क्या मम्मी।
मलाई मात्रै बस्दा हुँदैन,
मेरो पापा त बिचरा उयो जस्तो क्या, पापाले चाहिँ कस्तो भने छोरा मान्छे र छोरी मान्छेमा त्यत्तिकै चाहिँ भिन्नता चाहिँ देखेन, जस्तो चाहिँ छोरा मान्छे।
चुप्प लगाएर बस्ने।
मेरो पापा फेरि यस्तो इमोसनल हुनुहुन्छ, छिट्टो आँखाबाट आँसु झरिहाल्छ, तर पापाले चाहिँ देखाउनुहुन्न क्या, बुझ्नु भएन, नदेखाउने खालको हुन्छ नि त छोरा मान्छेहरू चाहिँ कतिपयहरू धेरै जसोहरू चाहिँ।
त्यसो भने आउनु। निस्का आइपुग्यो लु, निस्का।
खोइ
नातिनी नातिनीसँग नातिनीसँग लु आऊ निस्का।
मेरो पापा त जनामा अलिकति साइली दिदीको कुरा गर्ने बित्तिकै त्यो बोली नै उयो भइहाल्ने क्या,
नमस्ते सानो
के गर्नु त्यस्तै हो। ओ हो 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 हो, सोनी दिदी जत्रै भइसकिसक्यो
नातिनी आइपुग्यो है हाम्रो ठुलो नातिनी।
खोइ खोइ जिउ गरेको, खोइ जिउ गरेको ए
अनि अघि गरिसक्यो त। मेरो माया लागेन भनेर भन्दै थियो त पेन्सनले अघि कता हामी त बाउ छोरी आमा त आएर सुतेर भक्कु सुते क्या खाना खाएर, म पनि तातो तातो पिइहाल्नु।
के खाइन?
खाएन नि,
चिया खाने टाइम हो त अहिले।
अघि नै हामी स्कुल आयो।
खाइसकेको सानो खाइसकेको।
स्कुलदेखि भर्खर आएको भन्न।
के भन्ने भन न बाजेलाई, के भन्ने भन न बाजेलाई, के किनेर दिने अरे?
लठी।
लाठी किनेर?
लालिपप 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 दिन्छ मेरो नातिनीले।
लाठी
होइन, लठी के?
लाठी
टेक्ने
लट्ठी
लाठी कसरी किनेर दिने?
लाठी
पैसा खै पैसा?
पैसा हजुरसँग।
हजुर।
ओहो हो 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 हो,
हजुरले दिनु पर्यो नि त भन्न।
हजुरले दिनुपर्छ नि त।
मम्मी त क्या चङ्खो हुनु। मम्मी त अघि आउने बित्तिकै सुत्नु भएको, राति भनेर सुत्नु भएको रहेछ।
के उता र यताको टाइम मिल्दैन नि त बिचरा।
मेरो नातिनीले अस्ति नै लाठी किनेर राखिदिएको छन्। कति लगाएको छन् नातिनी, उयो त ऊ म जस्तै महँगो महँगो ऊ पल्लो कुनामा
तपाईँले उता पूर्वबाट टेकेर आउनुभएको होला, यो पूर्वबाट टेकेर आउनुभएको?
गुरुबाट होइन, यहीँ यहीँ भेटेको यहाँ कुन।
विदेश कस्तो छ बुजु?
ऊ लु
ए नातिनी,
लु
मेरो नातिनी जस्तै छ नि,
विदेश राम्रो छ?
राम्रो छ नि।
म नि हेर्नु पर्छ।
हो, मेरो नातिनी त झन् राम्रो छ नि।
नातिनीले पनि हेर्ने
अनि फोटो पठाइन?
फोटो
फोटो अनि भिडियोमा छ त अनि।
ल्याएको छ त,
खै देखाइस न मलाई नि।
देखेको छैन
देखेको छैन अरे बोजू।
बोजूलाई फेरि पर्लै आउँछ मोबाइल चलाउनुलाई, पर्लै आउँछ अहिले बोजूले।
हो?
अहिले त बाजेको मोबाइल जम्मै बिगार्दैन।
बाजेले किन माम खायो?
नानी यो किनभने बोक्न लागेको नरुचेर के
हो र भन्न।
हो र अनि हजुरले चाहिँ किन नखाएको त?
म त अगाएर नि।
चामल किनभने चाहिँ धेरै सक्छन् भनेर हो
खायो तिमीले? खायो?
मैले त भक्कै खायो।
भक्कु खायो? ओहो, खोइ त पेट त छैन त भक्कु खाएको त।
पेट देखाइदेऊ न।
यो नानाले त कस्तो मोटो देख्छ, छ्या म त लाउँदै लाउँदिनँ, यो मोटोले कस्तो नाना मोटो देखेको भन्छ नि।
यसलाई
यो नानाले मोटो देख्छ अरे, राम्रो भन्दैन अरे उसलाई।
नातिनीलाई।
मै कति राम्रो छ हेर त, मै
राम्रो छ।
जाडोमा
कति राम्रो छ।
अनि बाजेले माम सक्छ त सबै।
नानी अब किन बोलाएर खान्छु नि त।
हजुरले त बाजेले बुजुले भिडियो बनाइरहेको थियो त मामसँग विदेशमा।
कहाँ थियो नानी? विदेशमा। ए मेरो नातिनीको एकदम सँगै हेर्ने आँखा
विदेशमा हजुरले त कस्तो राम्रो बनिँदो रहेछ भिडियोमा त मामा त।
हो बाबु हो। कस्तो रहेछ बाजेको आँखा त्यतिखेर?
मैले त भित्र हेरेँ सबै।
भित्रतिर हेरेको, भिडियोमा
भिडियो सबै हेरेको भन्दै
भिडियो सबै हेरेको अरे।
भिडियो हेरेको रे, भिडियो
भिडियोमा हेरेको
हजुर त मामसँग त कस्तो भरेको होला नि है।
होला बाबु होला।
कसरी बोल्दो रहेछ बाजे भिडियोमा?
बाजे चाहिँ
यसको फेरि
सोच्न थाल्दै।
बिर्सियो अब त्यसले।
बिर्स्यो।
कसरी बोल्नु?
लठी होइन राम्रो छ।
ल
लठी
लाठी राम्रो छ बाबु, राम्रो छ।
अनि किन नलिकेको त अहिलेसम्म?
अब हिँड्दाखेरि लगाएर हिँड्ने हो नि त।
अब हिँड्दाखेरि लिनुपर्छ नि।
बाजे बोजूको कति माया लाग्यो अस्ति हिजो बाजे बोजू नहुँदाखेरि?
धेरै माया नि।
हो र?
अनि बाजेको फोन त कस्तो भाँचेको जस्तै देखिरहेछ।
हो,
ल
मेरो नातिनीले किनिदिन्छ नि,
ल
धेरै पढ्नु।
बोजू हजुर ठिकै छ?
ठिकै छु नि,
विदेशमा कस्तो राम्रो ठाउँ होला नि है?
राम्रो ठाउँ छ त अनि, धेरै पढ्नु त पनि जानु।
धेरै गर्मी छ है बोजू।
हो,
धेरै गर्मी छ अरे।
गर्मी छैन, जाडो छ।
धेरै गर्मी।
अनि ज्याकेट लगाउनु त, जाडो भएपछि त।
ए के के भन्छ भन्छ।
ल कसले किनेको वाच?
वा
यो
मेरो नातिनीले दिइपठाएको हो।
कसले किन्दै गरे वाच घडी? कसले किन्दै गरे?
कान्छी छिमाले होला नि।
हो हो
हो, कस्तो सानो, मेरो जस्तै हुँदो रहेछ। ल हजुरको जस्तै कस्तो किन होला यो
हो, किन भन्नेको कुन त
हात कस्तो खालको नि यस्तो, यो उयो छाला किन यस्तो भएको भन्दैछ।
छाला के भयो हजुरको त?
मेरो
झन्नै मत ढल्यो।
भिडियो गरेर खिच न जाऊ।
हो।
के गरे अरे मिस्का?
यस्तो हात नि छुनु न हजुर चाहिँ।
कस्तो रहेछ, के भयो अरे, झन्डै ढल्यो अरे यो।
के छ र?
अनि तेरो जस्तो कहाँ छ त मेरो? ए
एकछिन मेरो नि गर्नु पर्ला। हजुरको त धेरै छाला रहेछ नि त।
हो त,
बाजेको चेक गर्नु त एकचोटि।
ल बाबु, ल
बाजेको माम खाँदै हुनुहुन्छ बाजे।
एकछिन एकछिन बाजे देऊ त।
हामी लाउँछ।
कुरा सुन्दै
कुरा सुन्दै के भयो मम्मी?
यता यस्तो वाच जस्तो दिएको।
ल ल ल ल ल
बाजेको नि अलिअलि छाला रहेछ।
हो
ए लु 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 भनेपछि यो न
अब चाहिँ हजुर बुढो भइसकेको रहेछ।
हो र बाबु,
ए
के गर्नु हो र?
हो र
पापा खानु खानु सेलाउँछ।
सक्यो बाबु?
खानु खानु ल बाजेलाई देऊ।
खोइ खोइ
चिसो देखे।
जाऊ माम खानु जाऊ।
खोइ
हामी त धरानको छोरी हो नि त, त्यही भएर।
हो त, खोइ चुप्पा खाउँ त। ल
बाजेलाई पनि गरिदेऊ न त अनि पो हुन्छ त। ए ल
जना टोकिदिएको हो।
गुड।
अब भात खानु धेरै गफ गर्नु परेन।
हो बाबु, ल ल ल ल ल ल।
आमै लु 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 सोनी दिदी जत्रै भइसकिसक्यो।
सोनी दिदी जत्रो भएको हो।
बुझ्यो, दुध राम्रो छ मिठै।
ल
राम्रो छ नि, राम्रो छ नि।
बनाना चाहिँ कसरी हरायो त? अघि नै थियो त।
यसै फेटफेट
बनाना कहाँ हराउँछ?
खाना ऊ यहाँ छ यहाँ
त बनान फेरि।
बनाना हराएको छैन।
नानी, ऊ यहाँ छ यहाँ खाना ऊ त्यहाँ छ।
अनि बनाएको खै?
अब यो अहिले हुँदैन, चिसो लाग्छ अहिले।
म त खानिन, कस्तो भरेको छ के माम खाएर।
किन हौ?
कहाँ भरेको छ?
पेट भरिएको छ अरे हौ माम खाएर,
पेट भरेको
ल ल,
इस, यता हेर्नु त अरूले।
नक्कली।
पेट भरिएको छ अरे। कसको छोरी अरे काली त?
बाजेको छोरी नि,
ए
आइ कसको छोरी अरे फेरि एकचोटि?
बाजेको छोरी।
बाजेको नातिनी,
हामी जन्मेको होइन त फर्स्टमा।
हो, बाजेको छोरी त म हो।
बाजेको नातिनी।
होइन,
ए हो, ल ल।
म हजुर त ठुलो, हजुर सानो हो त, म अनि।
ए हो,
नातिनी हो बाजेको चाहिँ भन्न।
पापा माम पुग्यो?
ल बाबु,
अब दुध लाग्नु धेरै खानु परेन, मोटे हुन्छ हजुरहरू त।
ए
मोटे हुन्छ अरे।
मिठो छ दुध चाहिँ, गाउँको दुध मिठै सारो ललाख तातो छ
हो
मम्मी चुयो चुयो चुयो।
होइन?
हो,
हुन्छ गाउँको दुध
बाजेले सक्यो
सक्यो बाजेले पनि सक्यो।
दुध, सक्यो हजुरको?
सक्यो त नातिनी, सक्यो।
त्यहाँ राख्नु पापा।
कसले किनेको?
पापाहरू दबाई त खान्न होला, अघि बिहान खाएको 8 घन्टा भएको छैन के हो? पापाले 10 बजे खानुभएको, 11 बजे खानुभएको
अँ अँ
कि दबाई?
दबाई।
ए
11 12 1 2 3 4 5 6 7 8 घन्टा।
अहिले नखाँदा भोलि बिहान खाँदा हुन्छ नानी।
बाजेलाई नि ज्वरो आउँछ त सानो बच्चाहरूको जस्तै।
अब अहिले खाएँ नि मैले
बाजेको छ र दुख्छ नि त यस्तो यस्तो त्यो।
यस्तो यस्तो तलको नसा दुखेको।
खुट्टा, हाम्रो त खुट्टा नै दुखेको छैन त।
अब भोलि स्कुल गएर दुख्छ नि।
खुट्टा त अनि नानी हो नि त, अनि कता दुख्छ र?
हजुरको नि दुखेको छ सबै।
मेरो दुख्यो नि, बुढी
यता बाजेको नि यता दुख्यो।
दुख्छ नि,
त भोलि पर्सि डाक्टर हुनु नि, अनि त्यहाँदेखि निको पार्नु।
अब दुईजना त बुढो भइसक्यो है, होइन?
बुढी भयो हो त।
हो त बाबु,
अब हजुर त बुढी भइसक्यो अनि।
भयो त नि बाबु, अब त डाक्टर हुनु
अनि त्यो पनि बुढी नै हुन्छ नि अब त, होइन?
हामी ठुलो भएपछि बुढी हुन्छ नि
कि अनि कि हो
हो,
गफ गरेर है।
हो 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 त हो।
गफ गरेर अरे।
आमामामा यसको स्वर।
यो त गफरे पो हुन्छ कि है, यो गफरे
यतिखेर त आफू आफै खाने थाल्दैछन् त्यो भिडियोमा, किनभने चाहिँ एकदमसँग चाहिँ कुरो गरेको सुन्दाखेरि त मेरो
हो
अब यो टोपी एकचोटि हेर्नु त,
नातिनीलाई त
हुन्छ नि।
कपाल कस्तो। आमामा कपाल के हजुरको त व्हाइट कलर देखिरहेछ।
बुढी
अब हजुर त झन्डै स्किन नै कस्तो नराम्रो बोजू बाजेको जस्तै।
हो
त्यस्तो भन्नुहुन्न नि बिचरा बोजूलाई।
एकछिन
हो,
हजुरलाई ज्वरो आयो,
त्यो लगाइदेऊ त्यो स्कार्फ बोजूको
ज्वरो आएन,
अब जाडो हुन्छ है।
बिचरा।
जाडो हुन्छ।
ल यसरी गर्नु।
ल
अब हजुर चाहिँ कहाँ सुत्छ त?
कति चिसो आयो
म बाबु ऊ तलको किनभने चाहिँ ऊ के अरे तेरो त्यो
उता उता
मैकाल।
माइकलसँग सुत्छु,
मेरो माइकल हो,
अनि त्यो मेरो नातिनीको माइकल मेरो पनि हो नि।
म माइकलसँग सुत्छु आज।
ल अब चाहिँ भिडियो यति नै हो।
हो र हो
ल
आमामामा
गर्दै गर अनि भन नि पहिला।
ल अब चाहिँ दुध खायो।
हजुर,
अब म एउटा कुरा भन्छु। ल हजुरको नाम भन त।
ल भात खाने
होइन, बाजे गुरुङ
हो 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 हो।
होइन? अनि बोजू नि my name is बोजू गुरुङ है। अब होइन सेप्रा बन्नु पर्ने नि, घिन लाग्छ है।
हो हो,
ओइ त्यस्तो भन्नु हुँदैन नि,
गुरुङ त कस्तो राम्रो हुन्छ है।
राम्रो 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 राम्रो
शेर्पा त कसरी घिन लाग्छ त?
सेप्रा त कस्तो घिन लाग्छ।
हो हो हो,
सेप्राको मुनि नि मुन होइन कस्तो नराम्रो हुन्छ, ड्रेस नि नराम्रो हुन्छ।
नराम्रो हुन्छ।
यस्तो ड्रेस नि कस्तो हावाको यस्तो हुन्छ, कस्तो हावा नि कस्तो यस्तो
हो हो
हावा छिर्छ
हुन्छ।
हो, पक्का हो, पक्का पक्का पक्का।
भनेको क्या त्यो बक्खुबाट, बक्खुबाट हावा छिर्छ भनेको होला, के भनेको त्यो?
मेरो नातिनी
अनि बखुमा जाडो हुँदैन, ज्वरो आउँछ होइन। अनि अब गुरुङ ड्रेसले त कस्तो तातो बनाउँछ।
ए अँ त नि।
शेर्पाले कहाँ शेर्पा
शेर्पा त यसरी हिँड्छ, कस्तो जाडो यसमा छिर्छ, यसमा हावा।
हो
यस्तो त्यसलोबाट छिर्छ अरे यस्तो के के भन्छ।
अनि हावा नि, हावा त मैले आइप्याडमा हेरेको त टमेटो त उता आकाशमा त उड्ने रहेछ मान्छेहरू त।
अनि बोजू पनि शेर्पा हो, बाजे पनि शेर्पा हो नि त। अनि
होइन गुरुङ
हो हो, मेरो नातिनीले राम्रो भन्यो नि हौ। हो त बाबु, हो
गुरुङ हाम्रो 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 बाजे हो।
हो बाबु हो।
अनि बाबा
अब तिमीहरूको सिक्किम होइन
तपाईँहरू भन्नुपर्छ, तपाईँहरू भन्नुपर्छ।
तिमीहरूको सिक्किम होइन भन्दैछ, हेर न के भएको।
के आउने न, भिडियोमा नि लाग्नु मिल्छ नि है।
भिडियोमा यो राखिदिनु कि काटिदिनु?
खै मलाई थाहा छैन, कान्नु होला नि त है, लुकी लुकी गरेर होइन, कान्छी छेमा।
हो सही हो सही हो।
कति बोलेको काली?
ल
ल ल
अब यी गर आ गर त, हजुरको टिक छ होला। अब माथिको टिक नि छोटै रहेछ।
छोटै छ नि,
अब बोजूको टिक त हराम भयो।
हराम भयो हराम भयो।
अब बाजेको त
के अरे
बाजेको त बाजेको ल टिक गर त, ओपन माउथ।
यहाँ बसेर
ल ल
ओके आ गर। अपि मेरो टिक जस्तै देखिरहेछ होइन।
ल्याउ न त तेरो चाहिँ।
फेरि ए आ गर त, मेरो आ सेम सेम टिक भयो नि होइन।
हो त,
अब बाजेको त गिमी that
ल ल बाजेको
इ गिमी इ आ भनेको आ बाजेलाई आउने है।
आउँदैन
अस्ति नै त पढ्ने म्याम गरेको नि, फेरि पढ्ने म्याम गर्छु नि स्कुल आएपछि अहिले।
हो
ए गर त, पापाको जस्तै ठोक्ने रहेछ।
हो।
के बाबाको खै
हजुरको त कस्तो राम्रो टिट।
पापाले जस्तै थुक निल्दैछ भन्दैछ।
अब बाजुको चाहिँ राम्रो टिट रहेछ, अनि हामी दुईजना चाहिँ थोटी रहेछ है। मेरो नि थोटी होइन, माथिको नि हिँड्नु पर्यो,
हो हो। अब
माथिको नि निक्लिसक्यो। मेरो त निक्लेकै छैन त। अब बुढो भएछ नि मेरो निक्छ होला है,
ओ
हो हजुर हो।
ठिक छ रहेछ।
हो बाबु,
अब बाजुको टिट चाहिँ कहिले झर्छ होला है आमा?
खोइ कुन त के थाहा त मलाई।
हजुर थाहा छ त तिल निकाल्नेलाई?
थाहा छैन बाबु।
अब चक्लेट खानु मनिन, माम खानुपर्छ, ठुलो भएपछि पैसा दिनुपर्छ,
हो
कमाउनु पर्छ भन्न,
कसलाई दिनुपर्छ पैसा?
अनि कमाउनुपर्छ नि। अनि हजुर त बस्ने होइन नि त्यहाँ हामी घरमा।
ल ल ल ल ल ल ल बाबु ल।
हामी त कस्तो काम हुन्छ, हामीलाई आमालाई काम गर्नुपर्छ।
हो त नि पर्छ।
हजुरहरू त यता बसेर मजाले खाजा खान्छ नि।
हो बाबु हो।
हामी जस्तो चाहिँ काम गर्नुपर्छ भन्न।
बोजू बोजू यता लाग्नु त चिसो हेर्छ, गर्नु त यता यता गर्नु त
ल ल ल ल ल ल
गोजीमा हात हाल्नु भनेको।
ल जाडो हुन्छ। यता लाग्नु त कस्तो ढुकी घोचिरहेको छ।
जारो
बोजूको लट्ठी राखिदिएको
कता लाग्नु हो यो?
उतै राखिदेऊ न, उतै राखिदेऊ,
अब कता लाग्नु?
के राख बाबु, त्यहीँ राख, त्यहीँ राख।
यतै राखिदेऊ बोजूकोमै। बोजू
यसरी हिँड्छ के होइन
हो हो हो।
को हिँड्छ त्यसरी मिस्का?
बाजे?
हजुर
यसरी हिँड्नु त यसले गरेर
बिचरा बाजे बसिरहनु भएको छ, नगर बाजे थाकेको भएको छ,
त्यसले गरेर ल ल ल ल
कस्तो गर्लको प्यान्ट जस्तो देखेर छ।
ल ल
गोल्डको प्यान्ट जस्तै।
ल हिँड्नु न सुरु सुरु यताबाट हिँड्नु भनेको कहाँ सुनेन त।
ल ल कता हिँड्नु बाबु? कता हिँड्नु?
ओइ होइन तेरो
ल
लु
ल भयो भयो भयो,
बाजेले यस्तो गर्छ, बस्नु त हजुर चाहिँ बस्नु न,
ल भयो भयो भयो, आऊ।
यता बस्नु।
पनिसमेन्ट होइन कि बस्नु छु पहिला।
ल ल ल ल
ल यसरी हिँड्छ बाजे चाहिँ। बोजू चाहिँ यसरी हिँड्नु नानी सक्दैन। ए यो लट्ठी छ, यसले नलिन, यता बाटोमा सिधै सिधै हिँड्नु न। यो के होला होइन?
त्यो उयो होला त्यो म्याग्नेट क्या, राखिदेऊ बोजूलाई देऊ।
ल भयो,
ल
ल
देऊ यहीँ देऊ,
ल बाई बाई भनिदेऊ लु, यहाँ भिडियो इन गरिदेऊ त मिस्काको भिडियो।
यहीँ देऊ। बोजूलाई चाहिन्छ नि त यहाँ, बोजूलाई चाहिन्छ नि।
ल मिस्का लु बोलेर राखिदेऊ लु, बाई गरेर लु। यहाँ शेर्पा च्यानललाई धेरै धेरै
बाई।
ल बाई बाई।
माया भन।
शेर्पा च्यानल होइन, गुरुङ च्यानल हो नि त
ए
गुरु
त्यहाँबाट।
ए ए ल ल
Hello bye bye Thousand ल।
bye bye.
हजुरहरू भन्नु न, मेरो एक्लै एक्लै भने होइन त्यहाँ।
ल ल ल ल ल ल भन् भन्।
ल बाई बाई।
हजुर भन्नु न, म फर्स्टमा भन्छु।
ल ल मेरो नातिनी बोल्नु जानेन।
हेलो, आज चाहिँ हामी अब भित्र काट्छु, अनि अब चाहिँ थाउजन्ड। ल तिम्रो हजुरहरू बोल्नु। ल मैले बोल्यो,
ल
ल मेरो नातिनीले राम्रो
के भन्ने त बुझु, अब म सिकाउँछु अझै।
ल ल
थाउजन्ड भन त।
ठम्ने नढे
अब हजुरलाई पढ्नुपर्छ, स्कुल जानु त हजुर।
हो। ल भोलिदेखि जाने हो, भोलिदेखि जाने हो,
भोलिदेखि जाने रे बोजू।
अब हजुरलाई पढ्नुपर्छ।
पढ्नु पर्छ।
थाउजन्ड ल भन त, जिस्के होइन।
ठोटे मठे
ल हजुर भन्नु त फर्स्टमा। मजाले यसरी हिँड्नु हो, यसरी मजाले भित्तोमा हिँड्नु हो। हजुर बोल्नु त,
ल
बोल्नुहोस् भन्नु काली,
बोल्नुहोस्।
राम्रोसँग चाहिँ हिँड्ने हो भित्रतिर हेरेर।
थाउजन्ड भन त, मेरो कुरा सुनि त्यहाँ भन
भन्नुहोस् भन।
मेरो कुरा सुनि
त। अब थाउजन्ड ल भन त,
अब मम्मी मरे आचेर।
मेरो नातिनी।
थाउजन्ड ल भन न।
ओइ मिस्का अहिले हेर्न
सुन्दैन मैले भन्छु।
ल
थाउजन्ड ल
ए थाउजन्ड लभ।
भन न छ्या। ल अब हजुर चाहिँ भन्नु त, थाउजन्ड बोटे होइन?
बिचरा आउँदैन बोजूलाई भन्नुलाई।
ठट्टे र फटे।
ल हजुरको त्यति थर्टी भइसक्यो, अनि कसरी बोल्ने त है आमा?
हजुर हो छोरी।
आमाको छोरी त कस्तो हान्ने रहेछ होइन?
को हो र मेरो आमा?
कोही होइन, सिक्किमको।
ए हो,
हामी त बोजूहरू बाजुहरूको धरान मेरो मुख जस्तै बोजूको देखिरहेछ।
ए
तपाईँले के भन्छ
बोजूको स्किन त खतम भइसक्यो, म त ढले आज त।
तँ चाहिँ ढल्न आँटेको छौ, म चाहिँ खत्तम भइगएको छु बोल्दै।
ल बाजेको अब बाजे त कपाल काटिरहेछ होइन? अब हजुरलाई जस्तै ह्यान्डसम देखेको रहेछ होइन?
बाजे ह्यान्डसम रहेछ कि बोजू ब्युटिफुल रहेछ?
दुईजना हो नि त। बोजू चाहिँ भित्र
खै तँ हाँस्छस् अनि के भयो? तँ हाँसेपछि कता हुन्छ त? हाँसी भन्न।
बिर्स्यो के भन्छ?
ब्युटिफुल भन्न आएन रहेछ यसलाई।
ब्युटिफुल। अनि बोजू चाहिँ ब्युटिफुल थियो, अनि बाजे चाहिँ ह्यान्डसम थियो।
अनि
अनि भयो।
हो
अब बोजू चाहिँ बोल्नुलाई सिक्नुपर्छ। हजुर चाहिँ मजाले बस्ने होइन। ल अब हिँड्नु नि
ल ल,
सक्दैन बुच्चा र बोजूले गाह्रो
सक्नुपर्छ, हिँड्नुलाई नि सक्नुपर्छ।
तैँले मलाई सिकाउनु पर्यो नि त नि।
अब अनि सिकाएको होइन अघि नै होइन? हेर्नुपर्छ नि मेरो मुखमा। ल हेर्नुपर्छ।
ल
सोलो आमाले दिँदैन होला। यसरी नि यता नि त्यहाँ बाजे खुट्टा छोड्नु त।
ल
ल ल ल ल ल।
नगर बुच्चा र बोजू थाकेर आउनु भएको छ। ल ल ल हिँड माथि।
ल अब बाई गरिदेऊ।
चार्ज नि सकिसक्यो होला हजुरको। ल
ल बाई गरिदेऊ अब।
ल ल हजुरको दिनु हेरे नि। ल यसरी ट्राई नगर्ने।
ल
ल भोलि ट्राई गर्नु।
अब थाकिसक्यो, अब भोलि ट्राई गर्नु म सिकाउँछु हजुरलाई।
ल ल ल
धेरै यसरी यसरी गर्ने होइन।
हो।
अब को बनी त्यहाँ मलाई आउने न थाउजन्ड ल भन्नुलाई।